हामी केटाहरूलाई चाहिँ ओभर हेर्दैछ केटीहरूले।
त्यो त हो,
साँच्ची के हो, कसरी लु भन् त?
के छ भयो, हेपेको छ नि।
ए ओभर हेर्दैछ यहाँ होइन, है रुल सुल होइन, केटीहरूले हामीलाई नि ओभर हेर्दैछ।
अब त्यही भन्यो नि, अब रुलै हेर्नु न अन्त।
कसरी भन् त? यहाँ सबैको नारी मोर्चा सारी मोर्चा छोड्न, त्यो त पोलिटिक्सको कुरा भएन। हामीलाई चाहिँ केटीहरूले कसरी हेर्छ त?
कसरी?
आफ्नै दिदीबहिनीले पनि दाजुभाइलाई हेपिरहेको, बुढाहरूलाई बुढीले हेपिरहेको, गर्लफ्रेन्डले बोयफ्रेन्डलाई हेपिरहेको हो, हो कि भने?
त्यो त हो है। हो हो,
अब हामी केटीहरूलाई कति माया गर्छौँ अन्त? हरेक रूपले माया गर्छ नि त। आमा पनि केटी, बुढी पनि केटी होइन, गर्लफ्रेन्ड पनि केटी, छोरी पनि केटी, हो किन?
हजुर,
सबै केटी, तर हरेक रूपले माया गर्छ नि त।
हो,
अब आमालाई सासू पनि केटी, ठिकै भन्छ नि।
केटी
अब सुन, हामीले कसरी माया गर्छौँ अन्त केटीहरूलाई? आमा र सासूलाई एउटा देवी देउता भनेर मान्छे मान्दैन, देवी माता भनेर माया गर्छ।
मान्छ।
दिदीबहिनीलाई चेलीबेटी भन्छ, भन्छ भन्दैन?
हजुर हजुर
बुढीलाई लाइफ पार्टनर अरे, गर्लफ्रेन्डलाई हुनेवाला लाइफ पार्टनर अरे, छोरीलाई चाहिँ मुटुको टुक्रा अरे, होइन?
हजुर,
माया त गर्छ नि हामी, तर या त तिमीलाई हेर्छ, तिमीहरूको पनि गर्लफ्रेन्ड होला, त्यो तिमीलाई डेटिङमा पुरा हेपिरहेको हुन्छ कि तिमीलाई थाहै हुँदैन।
गर्छ।
अब आज सुन, म भन्छु कसरी हेर्दैछ हो। हामी चाहिँ कति माया गर्छ। दौरा काठ केटा अरे, रुखमा चढ केटा अरे, घाँस झार केटा अरे, गाडी चला केटा अरे, लडाइँमा गोली थापेर मोर केटै अरे, हो।
हो, केटा
केटीहरूले गर्दै त्यो सब भिरको टुप्पो टुप्पो गाडीमा 10 जना मान्छे हालेर दार्जिलिङ सिलगढी पुरा केटै अरे, हो कि नि अन्त? केटीहरूको काम के छ? साँच्चै घरमा बस्यो, धारावाहिक हेऱ्यो होइन, मेकअप गर्यो, दिउँसो जुम्रामा चाहिँ अर्को बिहे हो नि त हो नि। त्यत्रो गर्दा पनि हामीले हेर्छौँ केटीहरूले। अब सुन कसरी हेर्दैछ म भन्छु है। हामी केटाहरूको जन्मेकोदेखि मर्दाखेरि एउटै लुगा अरे, सर्ट र प्यान्ट। केटाहरूको सर्ट र प्यान्ट बाहेक केही छ?
छैन छैन,
चलो हो नि त। स्कुल जा सर्ट प्यान्ट, कलेज जा shirt pant, birthday gift shirt pant, दसैँमा सर्ट प्यान्ट, क्रिसमसमा सर्ट प्यान्ट, हो कि भने?
हो,
लोसरमा पनि सर्ट प्यान्ट, हो कि? बिहा गर्दा पनि सर्ट प्यान्ट हो। कहीँ गएर केही सपिङ गरे पनि सर्ट प्यान्ट बाहेक के छ?
सर्ट हो
लास्टमा मरेर चितामा पनि सर्ट प्यान्टै सक्छ हामी, सक्छ सक्दैन?
हो हो,
केटीहरूको लुगा गरेको छ नि भने केटीहरूको लुगा गन्ती गर्छ, साडी, बक्खु, कुर्ता, नाइटी, लुङ्गी, मिडी, जामा, स्ल्याक्स, फ्रक, कुर्तामा पनि पन्जाबी, पटियाला, सलवार, चुडीदार, अमेरिकन कट अरे, लेगिङ्स अरे, स्ल्याक्स अरे हो, फ्रक अरे हो, नाइटी अरे, समिस अरे। आम्बो गन्ती गर्नु पनि सक्छ, सक्छ लु अन्त।
सक्दैन।
केटीहरूको कति ड्रेसअप छ, अरे लाउनु नि एक सय है। बल्ल बल्ल चाइनाले जिन्स प्यान्ट निकाल्यो, त्यो पनि खोसाइ खोसाइ लु भन्छ। एउटा जिन्स प्यान्ट त हामी त छोडिदिनु नि होइन, त्यो जिन्स प्यान्ट पनि खोसाएर लगिदियो होइन। केटा अब यार हामीले पनि मिलेर अब जमाना उल्टा गर्नुहोस् है। अब एउटा भएको प्यान्ट पनि खोसाइदियो होइन, लगाओस् न, आज तिनीहरूको पनि हामी लगाइदिनुपर्छ। अब जमाना उल्टा कुरै छैन होइन। म त आन्दोलन गर्दैछु, अब यो दुनियाँ दुनियाँ भएको आन्दोलन हुन्छ होइन, कुनै के के को आन्दोलन, के के आन्दोलन, मेरो चाहिँ युनिक आन्दोलन है। तिमीहरू साथ दिन्छ कि दिँदैन?
अब राम्रो दिने हो।
दामी आन्दोलन। सुन, आन्दोलन चाहिँ कस्तो अन्त? पेन्ट बचाउ अभियान। अब पेन्ट बचाउ अभियानको आन्दोलन कस्तो अन्त? एउटा भएको कुर्ता के अरे प्यान्ट पनि केटीहरू लग्यो लैजाओस्, हामी पनि तिनीहरूको लगाइदिउँ न अन्त होइन। त्यस्तो त कुरै छैन नि। आप्पालाई नाइटी हो, आमालाई हाफ प्यान्ट र टी-सर्ट, भाउजूको केस काटेर जेल लगाएर चुच्चो चुच्चो, दाजु लाछामा हो। सब जमाना उल्टै होइन, सब जमाना उल्टा। यो यसलाई बक्खु लगाइदिनुहोस्, यो बडे बडे छ नि त्यसमा, त्यो चाहिँ मिनी स्कर्ट लाउनु हो, त्यो मिनी स्कर्ट लाउनु, त्यो स्ल्याक्स लाउनु हो, उयो ऱ्यापर। म चाहिँ के भन्नु न, कुर्ता पाइजामा सबै सिन्दुर पोते, मेकअप सेकअप, नेल पलिस, गाजल हो, लिपस्टिक, पाउडर सब हामीले होइन। आमाहरूले चाहिँ अब जेल लगाओस् होइन, यस्तो चुच्चो चुच्चो बनाओस् होइन, आपाहरू लाछामा होइन, केटाहरू सबै मेकअपमै अब सिन्दुर पोते, नेल पलिस, मेकअप सेकअप सबै हामी। तर केटा जुङ्गा चाहिँ हामी निधारमा लाउँदैन, जुङ्गा हाम्रो निधारमा हुँदैन है, ए सरी सिन्दुर हाम्रो निधारमा हुँदैन है, किन हाम्रो सिन्दुर छुटिँदैन नि त। जुङ्गा चाहिँ ए सिन्दुर चाहिँ जुङ्गाको त्यहाँदेखि त टिभी सिरियल हो, टिभी सिरियल धारावाहिकको सब हामी केटाहरूले होइन, केटीहरूले चाहिँ रेस्लिङ र फुटबल मात्रै हेर्छ होइन। त्यहाँदेखि टिभीमा अब धारावाहिकहरू पनि भन्न, केटीहरूको धारावाहिकहरू पनि के अरे, सास भी कभी बहू थिए, हाम्रो पनि हुन्छ नि, ससुर भी कभी दामाद था। भोलिपल्ट हामी जम्मा भएर धारावाहिक गर्नु कस्तो मजा आउँछ होला है। ओइ पुकार, हिजो धारावाहिक हेरिस् साला, त्यो ससुरालाई ज्वाइँले कस्तो हेपेको है, है त्यो गफ हुन्छ होइन। त्यहाँदेखि सब जमाना उल्टा भएपछि त होइन, अब हामी सबै केटीहरू होइन बाटोमा हिँड्दै गर्दा पनि केटीहरूले जिस्काइदियोस् न हामीलाई।
त्यो चाहिँ मजा आउँछ है।
के मजा आउँछ? म त भनिदिन्छु, अहिले हामीले केटीहरूलाई जिस्काउँदा के भन्छ, तेरो घरमा दिदी बहिनी आमाहरू छैन भन्छ होइन। अरे हामी पनि भनिदिनुहोस् नि, तेरो घरमा दाजुभाइ छैन क्या होइन। त्यहाँदेखि सट्टैले बिहा गर्नु कि, बिहा गरेर सट्टै भोलिपल्ट रुँदै रुँदै पकाउ पकाएर आउनु, के भयो तँलाई के भन्छ होला, हेर्नुहोस् न बुहारीले मातेर पुरा कुटेर होइन, बुहारीले मातेर पुरा कुट्यो, म त माइत कहाँको भन्नुहोस् होइन। तर केटा हो सुन, सब जमाना उल्टा भएपछि त कुरै छैन होइन। भाँडा मोल्ने, भात पकाउने, नानी हेर्ने काम हाम्रो होइन, हाम्रो बुढीहरू हाम्रो गर्लफ्रेन्डहरू कमाउनु जानु पऱ्यो नि त। त्यहाँदेखि त आर्मीमा पनि केटीहरू जाओस् होइन, के अरे गाडी पनि केटीहरूले चलाओस् होइन, फुटबल पनि केटीहरूले खेलोस्, ढुङ्गा पनि केटीहरूले फुटोस्, बारीमा हलो पनि केटीहरूले जोतोस् होइन।
ढुङ्गा पनि केटीले फुटाओस्।
होइन सबै जमाना उल्टा, हामी त घरमा भात पकाउने र भाँडा मोल्ने मात्रै हो होइन। तर केटीहरू आर्मीमा लडाइँ चाहिँ कसरी पर्छ होला? अब हामी केटाहरू त कसरी पर्छ भन्न, ए रमेश दुश्मन आयो गोलीले मार, अब पाकिस्तानको बोर्डरमा होइन, रमेश दुश्मन आयो गोलीले मार भन्दा के हुन्छ, ल सर मेरो गोली सक्यो नि भन्दा कुकुरीले काट भन्छ होइन। अब गोर्खा आर्मी त बहादुर हुन्छ, हाम्रो त सट्टै खुकुरी निकालेर जय महाकाली आयो गोर्खाली भन्दा काट्छ होइन। केटी आर्मीसँग कसरी पर्छ होला? ला औ सीता हेर न दुश्मन आयो मार न, हेर न मेरो गोली सक्यो औ सीता मारिदिइहाल न भन्छ होला कि सीताले के भन्छ होला, ला औ शर्मिला मेरो त हेर न गोली सकेन गएर बक्सीलाई जगाडिदेऊ न। कमलाले आएर के भन्छ होला, सर म भूत लाउँछु। सानो सानो केटी आर्मीहरूले पछाडि गएर चिमाटिरहेको होइन, सबै आर्मीमा किन जोस् होइन, त्यहाँ सट्टै त्यो हुन्छ कि सबै जमाना उल्टा होइन। त्यहाँदेखि त नानी पनि केटाहरूले जन्माउनु पऱ्यो नि त होइन, हामी सबै प्रेग्नेन्ट। यो पुकारलाई कस्तो देख्छ होला है, केटा सब प्रेग्नेन्ट होइन, के सबै जमाना उल्टा छ, हामी प्रेग्नेन्ट हुनु पऱ्यो नि त होइन। हामी सब त हस्पिटल एडमिटै अब, हामी पुकार म सोनाम छिरिङ सबैलाई नै बेडमा सुतिरहेको। हाम्रो गफ कस्तो हुन्छ भाइ, ओइ पुकार ती चौडा छ भने दिएन। छिरिङले के भन्छ भाइ, औ दिलीप दाजु तपाईँको डेट कहिले? सट्टै बुढीहरूले सुप बोकेर आउँछ हो, औ तातो तातो खाउ त भन्ने कुरा के भन्छ अन्त हामीले, नचला पेन भएको बेला त। अब हामी त हस्पिटल एडमिट हुन्छ होइन, टाउकोमा फुला लाइनको लुगा बाँधेर भुँडी यत्रो होइन, केटीहरूले 9 महिनामा जन्माउँछ होइन, हामी 18 महिनामा जन्माइदिन्छ।
बग्ती दिनुपर्छ।
18 महिना नानी नै जन्माइदिनु हुँदैन क्या, तङ्ग्राइदिनु हुँदैन, सुन्न जबपछि रोकिदिनुपर्छ हो।
जबरजस्ती रोकेर।
त्यहाँदेखि सट्टै छिमेकीले सोध्छ होला है, अब 18 महिना हस्पिटल बस्दा त छिमेकीले सोध्दैन होइन, तपाईँको ज्वाइँ कहाँ गयो भन्दा के भन्छ भाइ, म ओरा सुत्केरा भएर हस्पिटलमै छ। केटीहरू सुत्केरी भयो भने सुत्केरा भएन नि त होइन, सट्टै हामी हस्पिटल होइन, त्यहाँ सट्टै हाम्रो डिस्चार्ज हुन्छ है।
हो ठिकै हो।
तर यसको त छोरी हुन्थ्यो मलाई याद छ, यसको छोरा हुन्थ्यो हो। पुकार त तँ त मोटै छस्, तेरो त कन्फर्म जम्ने। त्यहाँदेखि सट्टै हो सन्डेको दिन फेरि है सट्टै आफ्नो आफ्नै नानी बोकेर क्या नाइटी लाएर पोलियो खुवाउनु लाइने भन्छ, कति साला औ कति पुग्यो तिम्रो, तिम्रो कति पुग्यो भन्ने क्या हो। त केटीहरूले रिजल्ट बदला लिनुपर्छ अब होइन। तर हेर केटा हो, केटीहरूले त्यो साह्रै गरे होइन, त्यो बदला त हामी लिन्छै लिन्छ होइन। तर नि अब चाहिँ भगवान्ले राति सुतिरहेको बेलामा आएर मलाई नि नानी झकझकाएर नानी उठ वरदान माग भने म त भगवान्लाई पनि भनिदिन्छु, आँखा मिच्दै भए पनि भनिदिन्छु, भगवान् के वरदान माग्नु, एउटा भएको पेन्ट पनि त केटीले खसाइदिइसक्यो होइन, वरदान पनि केटीलाई दिनुहोस् भन्ने। भगवान्ले के दिनु त आयो भन्दा भनेर सल्लाह मागेँ, म त भनिदिन्छु भगवान् केटीहरूले बिहा गरेर नानी नजन्मोस् भनिदिन्छु म त। नानी नजन्मलाई के गरोस् भने अन्डा पारोस् भन्ने। सबैको दिदीबहिनीले अन्डै पारोस्, सबैको बुढीहरूले अन्डै पारोस्, अन्डा पाऱ्यो भने केटा पेन्ट लाउँदैन फेरि, कसरी भन्छ लु।
कसरी?
अब अन्डा पाऱ्यो भने ओछा बस्नु पर्दैन, अब ओछा बस्नु लागि त होइन, ओछा बस्नु लागि त त्यो अन्डा छोप्नै पर्यो होइन। अन्डा छोप्नु लागि त साडी कुर्ता बक्खोले छोप्छ त, जिन्स पेन्टले अन्डा छोपिन्छ? छोपिँदैन होइन। होइन त्यहाँदेखि म भाउजू घरमा जानु, भाउजू के गर्नुहुँदैछ भने ए भाइ म त ओछा पो छु त। तर हाम्रो बुढी हाम्रो गर्लफ्रेन्डहरूले अन्डा पाऱ्यो भने राम्रै, हामीलाई पुरा फाइदा हुन्छ।
सुलसुलेले अन्त बिजोग पानी
के को सुल्झिले, म त लाल बजारमा अन्डाको दोकान खोलिदिन्थेँ हो। लाल बजारमा अन्डाको दोकान किन भन्दा अन्डाको दोकान मेरो नामै अन्डावाला, दिलीप अन्डावाला। तर मेरोमा भेराइटिज भेराइटी अन्डा राख्थेँ म, कस्टमर आउँथेन, भाइ अन्डा कसरी भने कन्ने केटीको अन्डा यति, यो भर्खर बिहा गरेको केटीको अन्डा हो, यो बुढी मान्छेको अन्डा हो। अब कन्ने केटीको अन्डा त छिटो बिक्थ्यो, बुढी मान्छेको अन्डा बिक्थेन, त्यसमा चाहिँ अफर राखिदिन्थेँ, boy one get one free. तर बुढीहरूले, हाम्रो बुढी हाम्रो गर्लफ्रेन्डहरूले अन्डा पाऱ्यो भने राम्रो नि। राति 12 बजी पाहुना आयो अरे, 12-1 बजी राति माछा मासु दोकान खुल्ला हुन्छ?
हुँदैन।
म त पाहुनालाई पनि भनिदिन्थेँ, अब के गर्नु, रातिको आइहाल्नु भएछ, मेरो बुढियाको अन्डा खानुहोस् ल।